एभ्रिवान, आज म तपाईहरुलाई इक्जामको पोइन्ट अफ भ्यूबाट धेरै नै महत्त्वपूर्ण टपिक सस्टेनेबल डेभलपमेन्ट गोल रहेको छ। Sustainable development goal, sustainable development goal SDG भन्छ यसलाई हैन सर्ट फर्ममा। अनि यो गोल युनाइटेड नेसनको जेनरल एसेम्ब्ली हैन, युनाइटेड नेसनको जेनरल एसेम्ब्ली जुन 17th general एसेम्ब्लीले 2015 सेप्टेम्बर 25मा एसेम्ब्लीमा यो पारित भएको थियो। जसमा बुझ्नुपर्ने के कुरा छ भन्दाखेरि यो गोल 2016 देखि 2030 सम्म हैन यो 15 इयर्सको लागि रहेको छ। त्यसपछि आएर अर्को भनेको यसमा हामीले जान्नुपर्ने भनेको सो टोटल 17 वटा गोल राखिएको छ हैन। अनि त्यसपछि अर्को भनेको त हामीले जान्नुपर्ने 169 वटा के रहेको छ यसमा टार्गेट रहेको छ। यो भनेको इम्पोर्टेन्ट कुरा भयो। त्यसपछि आएर अर्को इम्पोर्टेन्ट कुरा के छ भन्दाखेरि अब यसमा जान्नै पर्ने भनेको कुन गोल हैन कति नम्बरमा पर्छ अथवा यो नम्बरमा कुन गोल गर्छ, क्वेसन सोध्ने भनेकै यही हो। यसमा सिद्धान्त भनेर है अर्को के जान्नु पर्यो, सिद्धान्त के छ भन्दाखेरि the future we want भन्ने रहेको छ। त्यसपछि आएर कहिले कसो मोटो भनेर सोध्यो भने के रहेको छ, लिभ नो वन बिहाइन्ड भनेर सम्झिनु पर्यो है। ल यति भइसकेपछि सस्टेनेबल डेभलपमेन्ट गोल भनेको अब यो कुराहरू बुझ्नुहुन्छ। अनि अर्को जान्नुपर्ने यसमा अब सबैमा एकपालि गोलहरू सम्झिनु कोसिस गरौँ। यसलाई म सजिलोको लागि यो बनाइदिएको छु, एकपालि याद गर्ने कोसिस गर्नु होला। नो हैन जे गो, नो जे गो है, के सम्झे, नो जे गो क्वा जी CAD CAD Indu हैन, अर्को रेसुरे क्लिप CLIP clip भनेर सम्झिने है। सो यसमा के रहेछ, रेसुरे है, के सम्झिनु पर्यो, यो सम्झिनु पर्यो। भनेपछि के रहेछ, नो जे गो क्वाजी कार्ड इन्दु रेसुरे क्लिप भनेर सम्झिसके सबै गोलहरू क्लियर हुन्छ है। ल हेरौँ न त यसको एसडिजी फर्स्टमा है पहिलो गोल भनेर सोधिहाल्यो भने पहिलो गोल, ल फर्स्ट गोलमा के छ त्यो सम्झौँ। त्यसपछि आएर ल फर्स्ट वान is 1 है, 1 नम्बरको गोल भयो। 1 नम्बरमा यनो छ नि हैन, नो भनेको त भइहाल्यो, नो पोभर्टी भन्ने है, यसलाई के भन्ने, नो पोभर्टी। त्यसपछि आएर 2 नम्बरमा यहाँ जेटी छ नि, नो जे भनेको छ नि, यो भनेको के रहेछ, जिरो हङ्गर। त्यसपछि आएर थर्ड नम्बरमा जिओ गो भनेको छ, गो भन्ने बित्तिकै के सम्झिने, good health and wellbeing भनेर सम्झिनु पर्यो है, गुड हेल्थ एन्ड वेलबिङ भनेर सम्झिनु पर्यो। त्यसपछि आएर फोर्थ वान is यहाँ क्वा छ नि हैन, क्वा भनेको चाहिँ हाम्रो क्वालिटी एजुकेसन सम्झिने, के सम्झिने, क्वालिटी एजुकेसन भनेर सम्झिने है। ल जस्तै यसमा नेपालीमा पनि सोध्छ कि कहिले कसो, गरिबीको अन्त्य भनेर सोध्ला हैन। त्यसपछि आएर यो एकमा भयो भोकमरी, शून्य भोकमरी भन्ला दुईमा, यो सम्झिनु पर्यो है, यसैलाई हामीले रिलेट गर्न सकिन्छ। त्यसपछि अर्को 5 नम्बरमा के छ, 5मा, 5को पनि धेरै नै इम्पोर्टेन्ट छ, सोधिराखेको हुन्छ। जी भनेको चाहिँ के सम्झिने? जेन्डर इक्वालिटी भनेर सम्झिने। के सम्झिने? जेन्डर इक्वालिटी सम्झिने। र 6 नम्बरमा अर्को हेर्नुहोस्, 6 नम्बरमा के छ? अब यो एक एकै सी छ, सी भनेको सीबाट क्लिन वाटर सम्झिने होइन, सीबाट क्लिन वाटर एन्ड स्यानिटेसनको कुरा आउँछ। कति नम्बरमा? 6 नम्बरको गोल। त्यसपछि आएर 7मा आएर ए छ होइन, ए भनेको के छ? एफोर्डेबल है, यो एफोर्डेबल्स एन्ड क्लिन इनर्जी, ऊर्जा सम्बन्धी भन्ने सोध्यो भने कतिमा रहेछ? 7मा रहेछ। यसरी सम्झिनु पर्यो। 8मा अब यहाँ डी रहेको छ नि होइन, डी भनेको चाहिँ अब यो श्रम सम्बन्धी के, डिसेन्ट वर्क एन्ड इकोनोमिक ग्रोथको कुरा आयो, इकोनोमिक ग्रोथको कुरा आयो। त्यसपछि आएर 9 नम्बरमा आउँछ अर्को भनेको चाहिँ आई छ नि, इन्दु छ, यो सम्झिन सजिलो हुन्छ, क्याड इन्दु भनेर सोधे, इन्दु भन्ने बित्तिकै इन्डस्ट्री सम्झिने, इन्डस्ट्री होइन। त्यसपछि आएर इनोभेसन एन्ड इन्फ्रास्ट्रक्चर सम्झिने, इन्फ्रास्ट्रक्चर भनेर सम्झिन सकिन्छ। त्यस गरी आएर 10औं नम्बरको गोलमा याद गर्नु, त्यहाँ आरई छ है, आरई भनेको चाहिँ रिड्युस इनइक्वालिटिज, रिड्युस इनइक्वालिटिज है, असमानता हटाउने भनेको। तर यसमा चाहिँ जेन्डर इक्वालिटी सोध्यो भने 5 हो, अनि असमानता भनेर सोध्यो भने यो के सम्झिने? 10 भनेर सम्झिने सकिन्छ। त्यसपछि आएर हामीले के सम्झिनु पर्यो? 11 नम्बरमा सम्झिनु पर्यो। अब रेसुरे भनेर सम्झिनु पर्यो है, रेसुरे भनेपछि एसयु आयो। अब एसयु आउने बित्तिकै हामीले सस्टेनेबल गोल पढिरहेको छ, यसमा पनि के लेख्ने? सस्टेनेबल, के सम्झिनु पर्यो? सस्टेनेबल सिटिज होइन, दिगो सहरको कुरा आयो, एन्ड कम्युनिटिज है, कम्युनिटी समुदायको पनि कुरा आइरहेको छ, यसो सम्झिन सक्छ। 12 नम्बरमा रेसुरे आरबाट आयो है, आरबाट के सम्झिने? आरई भनेपछि रेस्पोन्सिबलको कुरा आयो होइन, जिम्मेवारीको कुरा पनि आउने भयो। रेस्पोन्सिबल कन्जम्सन एन्ड प्रोडक्सन्सको कुरा आउँछ। ल, प्रोडक्सनको कुरा आयो 13 नम्बरमा। अब रेसुरे भनेर चाहिँ, रेसुरेपछि लास्टमा के थियो? क्लिप भन्ने थियो। अब लास्टको क्लिपमा अब 13 नम्बरको पनि के छ? क्लाइमेट एक्सन भनेर सम्झिनु पर्यो। के सम्झिनु पर्यो? क्लाइमेट एक्सन्स है, क्लाइमेट चेन्जमा के एक्सन गर्नुपर्छ भन्ने कुराहरू आएको छ। सिएलआइपी, अब एलआई भनेपछि लाइफ बिलो वाटरको कुरा आएको छ। हो, यसमा के सम्झिने भन्दाखेरि यो गोल नेपालको लागि होइन, किनकि नेपालमा वाटर बडिजहरू छ नि, सी ओसियन्सहरू, त्यसमा हुने लाइफको रिलेटेड होइन, त्यसलाई सस्टेनेबिलिटीको कुरा गरेको छ। यो नेपालमा नभएको भनेर अब हामीले सम्झिनु पर्ने हो। त्यसपछि आएर अर्को भनेको 15 नम्बरमा होइन, 15मा पनि सिएलआइपी है, एल दुईटा छ, एउटा चाहिँ लाइफ बिलो वाटर, अनि अर्को के छ? लाइफ अन ल्यान्डमा भएको होइन, यो समथरको कुरा, जमिनको कुरा गर्यो। अब लास्टमा पी भनेर पढेको थियौँ होइन, पी भन्ने बित्तिकै एउटा के सम्झिने? पिस भनेर सम्झिने, पिस, जस्टिस एन्ड स्ट्रङ इन्स्टिट्युसनको कुरा गरेको छ कि होइन, संस्थाको कुरा गरेको छ। संस्थागत हुनु पर्यो, शान्ति हुनु पर्यो होइन, जस्टिस न्याय हुनु पर्यो। एन्ड लास्ट वान is, अब यो सबैलाई के गर्नु पर्यो? पुरा गर्नलाई के गर्नु पर्यो? पार्टनर होइन, पार्टनरसिपको कुरा गर्यो, पार्टनरसिप फर गोल्स भनेको छ है। ल, यति भइसकेपछि हामीले यो गोलको रिलेटेड क्वेसन्स आयो भने अब गर्न सकिन्छ। यसमा सम्झिने भनेको चाहिँ, ल हेर्नु त, सुरुबाट भनिदिन्छु म फेरि पनि। यहाँ के छ? नो जे गो, हेर्नुहोस् है, सम्झिने नो जे गो भयो होइन, नो जे गो। त्यसपछि आएर अर्को के छ? यसरी सम्झिने क्वा जी होइन, नो जे गो क्वा जी। त्यसपछि आएर सिएडी कार्ड अथवा क्याड भनेर सम्झिने, क्याड इन्दु रे सुरे अनि क्लिप सम्झिने। अर्को के सम्झिने रे? सी अनि दुईवटा एल I है, पी भनेर सम्झिने, क्लिप भनेर सम्झिने। यति भइसकेपछि यो गर्न सकिन्छ। हस्, thank you.